नमस्ते भनेर कन्भर्सेसन सुरु गरौँ सर।
हेलो भनेर कन्भर्सेसन सुरु गरौँ।
हेलो, नमस्कार, तपाईलाई कस्तो छ?
Hi, how are you?
Hi, how are you? शुभ प्रभात।
बिहान हुँदा गुड मर्निङ।
Good morning. शुभ सन्ध्या।
अब साँझ भइसक्यो भने गुड इभनिङ।
Good evening. तपाईलाई भेटेर खुसी लाग्यो।
अनि भेट्दा के भन्ने त? तपाईलाई भेटेर खुसी लाग्यो र इङ्ग्लिसमा nice to meet you.
Nice to meet you. तपाईको दिन कस्तो बित्दैछ?
How's your day going भनेर सोध्ने, दिन कस्तो चल्दैछ सोध्न।
How's your day going? अब आफ्नो बारेमा बोल्न पनि सिकाउँ है सर। इन्ट्रोडक्सनको प्र्याक्टिस। अब मेरो नाम यो हो, त्यो हो, जस्तै मेरो नाम रिता हो, मेरो नाम जोन हो भन्न के भन्ने सर?
ल अब आफ्नो नाम बताउँ है त। मेरो नाम यो हो। अब जे पनि हुन सक्छ। मेरो नाम सोनाली हो, मेरो नाम राम हो, मेरो नाम जन हो, जे पनि त हुन सक्छ। My name is dash dash dash, my name is Sita, my name is Ram इत्यादि।
My name is Sita. अब नाम अनुसार भन्ने। म नेपालबाट आएको हुँ। यसरी म नेपालबाट, इन्डियाबाट आएको हुँ भन्नलाई
अब कहाँबाट हो त? जस्तै I am from Nepal, I am from India, जहाँबाट पनि त हुन सक्छ।
I'm from Nepal. तपाईको नाम के हो?
What's your name?
What's your name? तपाई कहाँबाट आउनुभएको हो?
Where are you from भनेर सोध्ने।
Where are you from? के तपाई यहीँ वरिपरिको हुनुहुन्छ? तपाई यतैतिरको हो?
सोधिन्छ नि, यतैतिरको हो, वरिपरिबाटै हो भनेर। अब इङ्ग्लिसमा are you from around here?
Are you from around here? तपाई यहाँ वरपर बस्नुहुन्छ? अब अर्को तरिकाले
अब यस्तो पनि सोद्धा हुन्छ, do you live around here?
Do you live around here? आजको मौसम राम्रो छ।
मौसम आजको राम्रो छ भने the weather is nice today.
The weather is nice today. के तपाई बिदामा हुनुहुन्छ?
Are you on vacation भनेर प्रश्न गर्ने यहाँ।
Are you on vacation? के तपाई यहाँ प्राय आउनुहुन्छ?
Do you come here often?
Do you come here often? तपाई के गर्नुहुन्छ?
What do you do भनेर सोध्ने।
What do you do? के तपाई अंग्रेजी बोल्न सक्नुहुन्छ?
Do you speak English?
Do you speak English? म अंग्रेजी सिक्दैछु।
सिकिरहेको हो भने I'm learning English.
I'm learning English. माफ गर्नुस्, मैले बुझिनँ।
अब यो भन्न sorry, I didn't understand. मैले बुझिनँ भन्न I didn't understand.
Sorry, I didn't understand. त्यो रोचक छ।
अब आफ्नो इन्ट्रेस्टहरू देखाउनु, जस्तै त्यो रोचक छ भन्नलाई that's interesting. फेरि है, that's interesting.
That's interesting. साँच्चै? मलाई अझ भन्नुस्।
कसैले अब केही रमाइलो कुरा गर्दैछ, तपाईँ अझै जान्न चाहनुहुन्छ। अब उसले केही भन्छ, really tell me more भन्ने, मलाई अझै भन, tell me more.
Really? Tell me more. हुँदो रहेछ। अँ, यस्तो भनेर भन्नलाई।
I see भन्ने, ए बुझे बुझे, I see, यसरी पनि प्रयोग गर्न सकिन्छ।
I see. त्यो रमाइलो लाग्छ अथवा सुन्दा त रमाइलो छ।
That sounds fun भन्ने।
That sounds fun. तपाईसँग कुरा गरेर मलाई खुसी लाग्यो।
I'm happy to talk with you.
I'm happy to talk with you. धन्यवाद।
सजिलै यहाँ thank you.
Thank you. धन्यवाद भनेपछि
You're welcome भन्ने।
You're welcome. तपाईसँग कुरा गरेर रमाइलो लाग्यो।
अब कन्भर्सेसन अन्त्यतिर जाउँ है त। तपाईसँग कुरा गरेर रमाइलो लाग्यो, राम्रो लाग्यो इत्यादि भन्न It was nice talking to you.
It was nice talking to you. फेरि भेट्ने आशा राख्छु।
अब फेरि भेट्न पाऊँ, फेरि भेट्ने आशा छ इत्यादि यसरी भन्न hope to see you again. अगाडि आई थपेर भन्दा पनि हुन्छ। I hope to see you again.
Hope to see you again. तपाईको दिन शुभ रहोस्।
Have a great day भन्ने।
Have a great day. ख्याल राख्नुहोस्।
Take care.
Take care. बिदा हुन्छु, फेरि भेटौँला।
Goodbye भनेर कन्भर्सेसनलाई एन्ड गर्न सकिन्छ। बाई मात्र भन्दा पनि हुन्छ, गुड बाई भनेको अझ राम्रो।
Goodbye. नमस्ते भनेर कन्भर्सेसन सुरु गरौँ सर।
हेलो भनेर कन्भर्सेसन सुरु गरौँ।
हेलो। नमस्कार, तपाईलाई कस्तो छ?
Hi, how are you?
Hi, how are you? शुभ प्रभात।
बिहान हुँदा गुड मर्निङ।
Good morning. शुभ सन्ध्या।
अब साँझ भइसक्यो भने गुड इभनिङ।
Good evening. तपाईलाई भेटेर खुसी लाग्यो।
अनि भेट्दा के भन्ने त? तपाईलाई भेटेर खुसी लाग्यो र इङ्ग्लिसमा nice to meet you.
Nice to meet you.
तपाईको दिन कस्तो बित्दैछ?
How's your day going? भनेर सोध्ने, दिन कस्तो चल्दैछ सोध्न।
How's your day going? अब आफ्नो बारेमा बोल्न पनि सिकाउँ है सर। इन्ट्रोडक्सनको प्र्याक्टिस। अब मेरो नाम यो हो, त्यो हो, जस्तै मेरो नाम रिता हो, मेरो नाम जोन हो भन्न के भन्ने सर?
ल अब आफ्नो नाम बताउँ है त। मेरो नाम यो हो। अब जे पनि हुन सक्छ। मेरो नाम सोनाली हो, मेरो नाम राम हो, मेरो नाम जोन हो, जे पनि त हुन सक्छ। My name is dash dash dash, my name is Sita, my name is Ram इत्यादि।
My name is Sita. अब नाम अनुसार भन्ने। म नेपालबाट आएको हुँ। यसरी म नेपालबाट, इन्डियाबाट आएको हुँ भन्नलाई
अब कहाँबाट हो त? जस्तै I am from Nepal, I am from India, जहाँबाट पनि त हुन सक्छ।
I'm from Nepal. तपाईको नाम के हो?
What's your name?
What's your name? तपाई कहाँबाट आउनुभएको हो?
Where are you from भनेर सोध्ने।
Where are you from? के तपाई यहीँ वरिपरिको हुनुहुन्छ? तपाई यतैतिरको हो?
सोधिन्छ नि, यतैतिरको हो, वरिपरिबाटै हो भनेर। अब इङ्ग्लिसमा Are you from around here?
Are you from around here? तपाई यहाँ वरपर बस्नुहुन्छ? अब अर्को तरिकाले
अब यस्तो पनि सोद्धा हुन्छ, Do you live around here?
Do you live around here? आजको मौसम राम्रो छ।
मौसम आजको राम्रो छ भने The weather is nice today.
The weather is nice today. के तपाई बिदामा हुनुहुन्छ?
Are you on vacation? भनेर प्रश्न गर्ने यहाँ।
Are you on vacation? के तपाई यहाँ प्राय आउनुहुन्छ?
Do you come here often?
Do you come here often? तपाई के गर्नुहुन्छ?
What do you do? भनेर सोध्ने।
What do you do? के तपाई अंग्रेजी बोल्न सक्नुहुन्छ?
Do you speak English?
Do you speak English? म अंग्रेजी सिक्दैछु।
सिकिरहेको हो भने I'm learning English.
I'm learning English. माफ गर्नुस्, मैले बुझिन।
अब यो भन्न Sorry, I didn't understand. मैले बुझिन भन्न I didn't understand.
Sorry, I didn't understand. त्यो रोचक छ।
अब आफ्नो इन्ट्रेस्टहरू देखाउनु, जस्तै त्यो रोचक छ भन्नलाई that's interesting. फेरि है, that's interesting.
That's interesting. साँच्चै मलाई अझ भन्नुस्।
कसैले अब केही रमाइलो कुरा गर्दैछ, तपाईँ अझै जान्न चाहनुहुन्छ। अब उसले केही भन्छ, really tell me more भन्ने, मलाई अझै भन, tell me more.
Really? Tell me more.
हुँदो रहेछ, यस्तो भनेर भन्नलाई
I see भन्ने, ए बुझे बुझे, I see यसरी पनि प्रयोग गर्न सकिन्छ।
I see. त्यो रमाइलो लाग्छ अथवा सुन्दा त रमाइलो छ।
That sounds fun भन्ने।
That sounds fun. तपाईसँग कुरा गरेर मलाई खुसी लाग्यो।
I'm happy to talk with you.
I'm happy to talk with you. धन्यवाद।
सजिलै यहाँ thank you.
Thank you. धन्यवाद भनेपछि
You're welcome भन्ने।
You're welcome. तपाईसँग कुरा गरेर रमाइलो लाग्यो।
अब कन्भर्सेसन अन्त्यतिर जाउँ है त। तपाईसँग कुरा गरेर रमाइलो लाग्यो, राम्रो लाग्यो इत्यादि भन्न It was nice talking to you.
It was nice talking to you. फेरि भेट्ने आशा राख्छु।
अब फेरि भेट्न पाऊँ, फेरि भेट्ने आशा छ इत्यादि यसरी भन्न Hope to see you again. अगाडि आई थपेर भन्दा पनि हुन्छ। I hope to see you again.
Hope to see you again. तपाईको दिन शुभ रहोस्।
Have a great day भन्ने।
Have a great day. ख्याल राख्नुहोस्।
Take care.
Take care. बिदा हुन्छु, फेरि भेटौँला।
Goodbye भनेर कन्भर्सेसनलाई एन्ड गर्न सकिन्छ। बाई मात्र भन्दा पनि हुन्छ, गुड बाई भनेको अझ राम्रो।
Goodbye. नमस्ते भनेर कन्भर्सेसन सुरु गरौँ सर।
हेलो भनेर कन्भर्सेसन सुरु गरौँ।
हेलो। नमस्कार, तपाईलाई कस्तो छ?
Hi, how are you?
Hi, how are you? शुभ प्रभात।
बिहान हुँदा गुड मर्निङ।
Good morning. शुभ सन्ध्या।
अब साँझ भइसक्यो भने गुड इभनिङ।
Good evening. तपाईलाई भेटेर खुसी लाग्यो।
अनि भेट्दा के भन्ने त? तपाईलाई भेटेर खुसी लाग्यो र इङ्ग्लिसमा nice to meet you.
Nice to meet you. तपाईको दिन कस्तो बित्दैछ?
How's your day going भनेर सोध्ने, दिन कस्तो चल्दैछ सोध्न।
How's your day going? अब आफ्नो बारेमा बोल्न पनि सिकाउँ है सर। इन्ट्रोडक्सनको प्र्याक्टिस। अब मेरो नाम यो हो, त्यो हो, जस्तै मेरो नाम रिता हो, मेरो नाम जोन हो भन्न के भन्ने सर?
ल अब आफ्नो नाम बताउँ है त। मेरो नाम यो हो। अब जे पनि हुन सक्छ। मेरो नाम सोनाली हो, मेरो नाम राम हो, मेरो नाम जोन हो, जे पनि त हुन सक्छ। My name is dash dash dash, my name is Sita, my name is Ram इत्यादि।
My name is Sita. अब नाम अनुसार भन्ने। म नेपालबाट आएको हुँ। यसरी म नेपालबाट, इन्डियाबाट आएको हुँ भन्नलाई
अब कहाँबाट हो त?
जस्तै I am from Nepal, I am from India, जहाँबाट पनि त हुन सक्छ।
I'm from Nepal. तपाईको नाम के हो?
What's your name?
What's your name? तपाई कहाँबाट आउनुभएको हो?
Where are you from भनेर सोध्ने।
Where are you from? के तपाई यहीँ वरिपरिको हुनुहुन्छ? तपाई यतैतिरको हो?
सोधिन्छ नि, यतैतिरको हो, वरिपरिबाटै हो भनेर। अब इङ्ग्लिसमा are you from around here?
Are you from around here? तपाई यहाँ वरपर बस्नुहुन्छ? अब अर्को तरिकाले,
अब यस्तो पनि सोद्धा हुन्छ, do you live around here?
Do you live around here? आजको मौसम राम्रो छ।
मौसम आजको राम्रो छ भने the weather is nice today.
The weather is nice today. के तपाई बिदामा हुनुहुन्छ?
Are you on vacation भनेर प्रश्न गर्ने यहाँ।
Are you on vacation? के तपाई यहाँ प्राय आउनुहुन्छ?
Do you come here often?
Do you come here often? तपाई के गर्नुहुन्छ?
What do you do भनेर सोध्ने।
What do you do? के तपाई अंग्रेजी बोल्न सक्नुहुन्छ?
Do you speak English?
Do you speak English? म अंग्रेजी सिक्दैछु।
सिकिरहेको हो भने I'm learning English.
I'm learning English. माफ गर्नुस्, मैले बुझिन।
अब यो भन्न sorry, I didn't understand. मैले बुझिन भन्न I didn't understand.
Sorry, I didn't understand. त्यो रोचक छ।
अब आफ्नो इन्ट्रेस्टहरू देखाउनु, जस्तै त्यो रोचक छ भन्नलाई that's interesting. फेरि है, that's interesting.
That's interesting. साँच्चै? मलाई अझ भन्नुस्।
कसैले अब केही रमाइलो कुरा गर्दैछ, तपाईँ अझै जान्न चाहनुहुन्छ। अब उसले केही भन्छ, really? Tell me more भन्ने, मलाई अझै भन, tell me more.
Really? Tell me more. हुँदो रहेछ। यस्तो भनेर भन्नलाई।
I see भन्ने, ए बुझे बुझे, I see, यसरी पनि प्रयोग गर्न सकिन्छ।
I see. त्यो रमाइलो लाग्छ अथवा सुन्दा त रमाइलो छ।
That sounds fun भन्ने।
That sounds fun. तपाईसँग कुरा गरेर मलाई खुसी लाग्यो।
I'm happy to talk with you.
I'm happy to talk with you. धन्यवाद।
सजिलै यहाँ thank you.
Thank you. धन्यवाद भनेपछि
You're welcome भन्ने।
You're welcome. तपाईसँग कुरा गरेर रमाइलो लाग्यो।
अब कन्भर्सेसन अन्त्यतिर जाउँ है त। तपाईसँग कुरा गरेर रमाइलो लाग्यो, राम्रो लाग्यो इत्यादि भन्न It was nice talking to you.
It was nice talking to you. फेरि भेट्ने आशा राख्छु।
अब फेरि भेट्न पाऊँ, फेरि भेट्ने आशा छ इत्यादि यसरी भन्न hope to see you again. अगाडि आई थपेर भन्दा पनि हुन्छ। I hope to see you again.
Hope to see you again. तपाईको दिन शुभ रहोस्।
Have a great day भन्ने।
Have a great day. ख्याल राख्नुहोस्।
Take care.
Take care. बिदा हुन्छु, फेरि भेटौँला।
Goodbye भनेर कन्भर्सेसनलाई एन्ड गर्न सकिन्छ। बाई मात्र भन्दा पनि हुन्छ, गुड बाई भनेको अझ राम्रो।
Goodbye. नमस्ते भनेर कन्भर्सेसन सुरु गरौँ सर।
हेलो भनेर कन्भर्सेसन सुरु गरौँ।
हेलो। नमस्कार, तपाईलाई कस्तो छ?
Hi, how are you?
Hi, how are you? शुभ प्रभात।
बिहान हुँदा गुड मर्निङ।
Good morning. शुभ सन्ध्या।
अब साँझ भइसक्यो भने गुड इभनिङ।
Good evening. तपाईलाई भेटेर खुसी लाग्यो।
अनि भेट्दा के भन्ने त? तपाईलाई भेटेर खुसी लाग्यो र इङ्ग्लिसमा nice to meet you.
Nice to meet you. तपाईको दिन कस्तो बित्दैछ?
How's your day going भनेर सोध्ने, दिन कस्तो चल्दैछ सोध्न।
How's your day going? अब आफ्नो बारेमा बोल्न पनि सिकाउँ है सर। इन्ट्रोडक्सनको प्र्याक्टिस। अब मेरो नाम यो हो, त्यो हो, जस्तै मेरो नाम रिता हो, मेरो नाम जोन हो भन्न के भन्ने सर?
ल अब आफ्नो नाम बताउँ है त। मेरो नाम यो हो। अब जे पनि हुन सक्छ। मेरो नाम सोनाली हो, मेरो नाम राम हो, मेरो नाम जोन हो, जे पनि त हुन सक्छ। My name is dash dash dash, my name is Sita, my name is Ram इत्यादि।
My name is Sita. अब नाम अनुसार भन्ने। म नेपालबाट आएको हुँ। यसरी म नेपालबाट, इन्डियाबाट आएको हुँ भन्नलाई
अब कहाँबाट हो त? जस्तै I am from Nepal, I am from India, जहाँबाट पनि त हुन सक्छ।
I'm from Nepal. तपाईको नाम के हो?
What's your name?
What's your name? तपाई कहाँबाट आउनुभएको हो?
Where are you from भनेर सोध्ने।
Where are you from? के तपाई यहीँ वरिपरिको हुनुहुन्छ? तपाई यतैतिरको हो?
सोधिन्छ नि, यतैतिरको हो, वरिपरिबाटै हो भनेर। अब इङ्ग्लिसमा are you from around here?
Are you from around here? तपाई यहाँ वरपर बस्नुहुन्छ? अब अर्को तरिकाले
अब यस्तो पनि सोद्धा हुन्छ, do you live around here?
Do you live around here? आजको मौसम राम्रो छ।
मौसम आजको राम्रो छ भने the weather is nice today.
The weather is nice today. के तपाईँ बिदामा हुनुहुन्छ?
Are you on vacation भनेर प्रश्न गर्ने यहाँ।
Are you on vacation? के तपाईँ यहाँ प्राय आउनुहुन्छ?
Do you come here often?
Do you come here often? तपाईँ के गर्नुहुन्छ?
What do you do भनेर सोध्ने।
What do you do? के तपाईँ अंग्रेजी बोल्न सक्नुहुन्छ?
Do you speak English?
Do you speak English? म अंग्रेजी सिक्दैछु।
सिकिरहेको हो भने I'm learning English.
I'm learning English. माफ गर्नुस्, मैले बुझिन।
अब यो भन्न sorry, I didn't understand. मैले बुझिन भन्न I didn't understand.
Sorry, I didn't understand. त्यो रोचक छ।
अब आफ्नो इन्ट्रेस्टहरू देखाउनु, जस्तै त्यो रोचक छ भन्नलाई that's interesting. फेरि है, that's interesting.
That's interesting. साँच्चै? मलाई अझ भन्नुस्।
कसैले अब केही रमाइलो कुरा गर्दैछ, तपाईँ अझै जान्न चाहनुहुन्छ। अब उसले केही भन्छ, really tell me more भन्ने, मलाई अझै भन, tell me more.
Really? Tell me more. हुँदो रहेछ। अँ, यस्तो भनेर भन्नलाई।
I see भन्ने, ए बुझे बुझे, I see, यसरी पनि प्रयोग गर्न सकिन्छ।
I see. त्यो रमाइलो लाग्छ अथवा सुन्दा त रमाइलो छ।
That sounds fun भन्ने।
That sounds fun. तपाईसँग कुरा गरेर मलाई खुसी लाग्यो।
I'm happy to talk with you.
I'm happy to talk with you. धन्यवाद।
सजिलै यहाँ thank you.
Thank you. धन्यवाद भनेपछि
You're welcome भन्ने।
You're welcome. तपाईसँग कुरा गरेर रमाइलो लाग्यो।
अब कन्भर्सेसन अन्त्यतिर जाउँ है त। तपाईसँग कुरा गरेर रमाइलो लाग्यो, राम्रो लाग्यो इत्यादि भन्न it was nice talking to you.
It was nice talking to you. फेरि भेट्ने आशा राख्छु।
अब फेरि भेट्न पाऊँ, फेरि भेट्ने आशा छ इत्यादि यसरी भन्न hope to see you again. अगाडि आई थपेर भन्दा पनि हुन्छ, I hope to see you again.
Hope to see you again. तपाईको दिन शुभ रहोस्।
Have a great day भन्ने।
Have a great day. ख्याल राख्नुहोस्।
Take care.
Take care. बिदा हुन्छु, फेरि भेटौँला।
Goodbye भनेर कन्भर्सेसनलाई एन्ड गर्न सकिन्छ। बाई मात्र भन्दा पनि हुन्छ, गुड बाई भनेको अझ राम्रो।
Goodbye. नमस्ते भनेर कन्भर्सेसन सुरु गरौँ सर।
हेलो भनेर कन्भर्सेसन सुरु गरौँ।
हेलो, नमस्कार, तपाईलाई कस्तो छ?
Hi, how are you?
Hi, how are you? शुभ प्रभात।
बिहान हुँदा गुड मर्निङ।
Good morning. शुभ सन्ध्या।
अब साँझ भइसक्यो भने गुड इभिनिङ।
Good evening. तपाईलाई भेटेर खुसी लाग्यो।
अनि भेट्दा के भन्ने त? तपाईलाई भेटेर खुसी लाग्यो र इङ्ग्लिसमा nice to meet you.
Nice to meet you. तपाईको दिन कस्तो बित्दैछ?
How's your day going भनेर सोध्ने, दिन कस्तो चल्दैछ सोध्न।
How's your day going? अब आफ्नो बारेमा बोल्न पनि सिकाउँ है सर। इन्ट्रोडक्सनको प्र्याक्टिस। अब मेरो नाम यो हो, त्यो हो, जस्तै मेरो नाम रिता हो, मेरो नाम जोन हो भन्न के भन्ने सर?
ल अब आफ्नो नाम बताउँ है त। मेरो नाम यो हो। अब जे पनि हुन सक्छ। मेरो नाम सोनाली हो, मेरो नाम राम हो, मेरो नाम जोन हो, जे पनि त हुन सक्छ। My name is dash dash dash, my name is Sita, my name is Ram इत्यादि।
My name is Sita. अब नाम अनुसार भन्ने। म नेपालबाट आएको हुँ। यसरी म नेपालबाट, इन्डियाबाट आएको हुँ भन्नलाई
अब कहाँबाट हो त? जस्तै I am from Nepal, I am from India, जहाँबाट पनि त हुन सक्छ।
I'm from Nepal. तपाईको नाम के हो?
What's your name?
What's your name? तपाई कहाँबाट आउनुभएको हो?
Where are you from भनेर सोध्ने।
Where are you from? के तपाई यहीँ वरिपरिको हुनुहुन्छ? तपाई यतैतिरको हो?
सोधिन्छ नि, यतैतिरको हो, वरिपरिबाटै हो भनेर। अब इङ्ग्लिसमा are you from around here?
Are you from around here? तपाई यहाँ वरपर बस्नुहुन्छ? अब अर्को तरिकाले
अब यस्तो पनि सोद्धा हुन्छ, do you live around here?
Do you live around here? आजको मौसम राम्रो छ।
मौसम आजको राम्रो छ भने the weather is nice today.
The weather is nice today. के तपाई बिदामा हुनुहुन्छ?
Are you on vacation भनेर प्रश्न गर्ने यहाँ।
Are you on vacation? के तपाई यहाँ प्राय आउनुहुन्छ?
Do you come here often?
Do you come here often? तपाई के गर्नुहुन्छ?
What do you do भनेर सोध्ने।
What do you do?
के तपाईँ अंग्रेजी बोल्न सक्नुहुन्छ?
Do you speak English?
Do you speak English? म अंग्रेजी सिक्दैछु।
सिकिरहेको हो भने I'm learning English.
I'm learning English. माफ गर्नुस्, मैले बुझिन।
अब यो भन्न sorry, I didn't understand. मैले बुझिन भन्न I didn't understand.
Sorry, I didn't understand. त्यो रोचक छ।
अब आफ्नो इन्ट्रेस्टहरू देखाउनु, जस्तै त्यो रोचक छ भन्नलाई that's interesting. फेरि है, that's interesting.
That's interesting. साँच्चै? मलाई अझ भन्नुस्।
कसैले अब केही रमाइलो कुरा गर्दैछ, तपाईँ अझै जान्न चाहनुहुन्छ। अब उसले केही भन्छ, really tell me more भन्ने, मलाई अझै भन, tell me more.
Really? Tell me more. हुँदो रहेछ। अँ, यस्तो भनेर भन्नलाई।
I see भन्ने, ए बुझे बुझे, I see, यसरी पनि प्रयोग गर्न सकिन्छ।
I see. त्यो रमाइलो लाग्छ अथवा सुन्दा त रमाइलो छ।
That sounds fun भन्ने,
That sounds fun. तपाईसँग कुरा गरेर मलाई खुसी लाग्यो।
I'm happy to talk with you.
I'm happy to talk with you. धन्यवाद।
सजिलै यहाँ thank you,
Thank you. धन्यवाद भनेपछि
you're welcome भन्ने।
You're welcome. तपाईसँग कुरा गरेर रमाइलो लाग्यो।
अब कन्भर्सेसन अन्त्यतिर जाउँ है त। तपाईसँग कुरा गरेर रमाइलो लाग्यो, राम्रो लाग्यो इत्यादि भन्न it was nice talking to you.
It was nice talking to you. फेरि भेट्ने आशा राख्छु।
अब फेरि भेट्न पाऊँ, फेरि भेट्ने आशा छ इत्यादि यसरी भन्न hope to see you again. अगाडि आई थपेर भन्दा पनि हुन्छ, I hope to see you again.
Hope to see you again. तपाईको दिन शुभ रहोस्।
Have a great day भन्ने,
Have a great day. ख्याल राख्नुहोस्।
Take care,
Take care. बिदा हुन्छु, फेरि भेटौँला।
goodbye भनेर कन्भर्सेसनलाई एन्ड गर्न सकिन्छ। बाई मात्र भन्दा पनि हुन्छ, गुड बाई भनेको अझ राम्रो।
Goodbye.